नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामीले भारतमा निपाह भाइरस देखिएपछि नेपालमा कति सुरक्षित छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। छिमेकी मुलुक भारतमा निपाह भाइरसको संक्रमण देखिनु नेपालका लागि सामान्य स्वास्थ्य समाचार मात्र होइन, गम्भीर चेतावनी पनि हो। कोभिड-19 महामारीले दिएको अनुभव अझै ताजा रहेको अवस्थामा पुनः अर्को घातक भाइरसको जोखिम देखिनु राज्यको तयारी, स्वास्थ्य प्रणालीको क्षमता र नागरिक सचेतनामाथि पुनः प्रश्न खडा गर्ने विषय बनेको छ। निपाह भाइरस उच्च मृत्युदर भएको, छिटो फैलिन सक्ने र हालसम्म निश्चित उपचार पत्ता नलागेको संक्रामक रोग हो। यस्तो अवस्थामा नेपालमा हाल संक्रमण देखिएको छैन भन्ने तथ्यले मात्र ढुक्क हुन मिल्दैन। भारतसँग खुला सीमा, दैनिक हजारौंको आवत जावत र सीमा क्षेत्रमा अझै पनि कमजोर स्वास्थ्य संरचना रहेको यथार्थलाई हेर्दा नेपाल यो रोगको उच्च जोखिमको घेरामै छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेशका भारतसँग जोडिएका सीमा नाकामा निगरानी बढाइनु स्वागतयोग्य कदम हो। हेल्थ डेस्क सक्रिय बनाइनु, स्वास्थ्यकर्मीलाई अभिमुखीकरण गरिनु र कोभिडकालीन आइसोलेसन वार्ड पुनः तयारी अवस्थामा राखिनु राज्यको जिम्मेवार कदमका रूपमा लिन सकिन्छ। तर के यी उपाय पर्याप्त छन् त? सीमामा निगरानी कागजमा कि व्यवहारमा त? नेपाल भारत सीमा खुला छ, जहाँ औपचारिक नाका बाहेक अनगिन्ती अनौपचारिक आगमन मार्ग छन्। आधिकारिक नाकामा हेल्थ डेस्क राखेर ज्वरो जाँच गर्न महत्त्वपूर्ण भए पनि सबै यात्रुले त्यही मार्ग प्रयोग गर्छन् भन्ने ग्यारेन्टी छैन। अझै पनि ग्रामीण सीमा क्षेत्रमा मानिसहरू बिना कुनै स्वास्थ्य जाँच आवत जावत गरिरहेका छन्। यस्तो अवस्थामा निगरानी कागजी प्रक्रियामा मात्र सीमित हुने खतरा रहन्छ। स्वास्थ्यकर्मीले ज्वरो, टाउको दुखाइ वा श्वास प्रश्वासमा समस्या भएका यात्रुको स्वाब सङ्कलन गर्ने व्यवस्था मिलाएको छ। तर प्रयोगशालाको क्षमता, रिपोर्ट आउने समय र त्यसबीच सम्भावित संक्रमण फैलिन सक्ने जोखिमबारे गहिरो समीक्षा आवश्यक छ। निपाह भाइरसको सन्दर्भमा समय नै सबैभन्दा निर्णायक पक्ष हो। निपाह भाइरसको सबैभन्दा ठूलो क्षति यसको उपचारभन्दा रोकथाम नै प्रभावकारी उपाय हुनु हो। चमेरो, सुँगुर र संक्रमित व्यक्तिबाट सर्ने यो भाइरस नेपाल जस्तो कृषि प्रधान र पशुपालनमा आधारित समाजका लागि झनै जोखिमपूर्ण छ। ग्रामीण भेगमा सुँगुर पालन, काँचो फलफूलको उपभोग र स्वास्थ्य सचेतनाको कमीले जोखिमलाई अझ बढाउँछ। यसकारण निपाह भाइरसको सामना स्वास्थ्य मन्त्रालय वा अस्पतालले मात्र गर्न सक्दैन। यसका लागि कृषि, पशुपक्षी, स्थानीय तह र शिक्षा क्षेत्रबीच समन्वय अनिवार्य छ। सुँगुर फार्ममा जैविक सुरक्षा, बायोसेफ्टी अपनाउने, फलफूल बजारमा सरसफाइमा कडाई गर्ने र समुदाय स्तरमै सचेतना फैलाउने अभियान आवश्यक छ। निपाह भाइरस रोकथामका लागि कोभिडबाट सिकेको पाठ कति उपयोग भयो त? कोभिड-19 महामारीले नेपाललाई धेरै पाठ सिकायो। स्वास्थ्य संरचनाको कमजोरी, आपतकालीन तयारीको अभाव र सूचनाको व्यवस्थापनमा देखिएका त्रुटिहरू। तर त्यो अनुभवबाट कति सिक्यौं भन्ने प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ। अहिले निपाह भाइरसको सम्भावित जोखिम देखिँदा हामी पुनः प्रतिक्रिया दिने मोडमा छौँ कि पूर्व तयारीको चरणमा प्रवेश गरिसकेका छौँ। आइसोलेसन वार्ड तयारी अवस्थामा राखिनु सकारात्मक भए पनि पर्याप्त स्वास्थ्यकर्मी, व्यक्तिगत सुरक्षा सामग्री, प्रयोगशाला क्षमता र स्पष्ट कार्यविधि बिना ती वार्ड केवल प्रतीकात्मक बन्ने खतरा रहन्छ। महामारी व्यवस्थापन कुनै एक मन्त्रालयको जिम्मेवारी मात्र होइन, समग्र राज्य संयन्त्रको परीक्षा हो। नेपालको स्वास्थ्य व्यवस्थापनमा सबैभन्दा कमजोर कडी भनेको नागरिक सचेतना नै हो। भाइरस देखिएपछि मात्र डराउने, अफवाह फैलाउने र अन्ततः स्वास्थ्य निकायप्रति अविश्वास गर्ने प्रवृत्ति अझै पनि हटेको छैन। निपाह भाइरसका लक्षण, सर्ने माध्यम र रोकथामका उपायबारे स्पष्ट, सरल र वैज्ञानिक सूचना समयमै प्रवाह गरिनु अत्यन्त आवश्यक छ। मिडियाको भूमिका यहाँ निर्णायक हुन्छ। सनसनीपूर्ण समाचारभन्दा तथ्यमा आधारित सचेतनामूलक सामग्री प्रवाह गर्नु आजको आवश्यकता हो। नागरिकले पनि मलाई केही हुँदैन भन्ने मानसिकताबाट बाहिर निस्केर व्यक्तिगत सरसफाई, सुरक्षित खानपान र लक्षण देखिएमा तत्काल स्वास्थ्य जाँच गराउने संस्कार विकास गर्नुपर्छ। भारतमा देखिएको निपाह भाइरसको संक्रमण नेपालका लागि भविष्यको खतरा होइन, वर्तमानको चेतावनी हो। सीमा नाकामा निगरानी बढाउनु सुरुवात मात्र हो, समाधान होइन। यदि यसलाई गम्भीर रूपमा लिएर बहुपक्षीय तयारी, दीर्घकालीन नीति र समुदाय स्तरको सचेतना अभियान अघि बढाइएन भने निपाह भाइरस अर्को स्वास्थ्य सङ्कटको रूपमा उभिन समय लाग्ने छैन। रोगले सिमाना हेर्दैन, तर हाम्रो तयारीले त्यसको फैलावट रोक्न सक्छ। आजको सतर्कता नै भोलिको सुरक्षा हो। यो कुरा राज्य र नागरिक दुवैले गम्भीरतापूर्वक आत्मसात गर्न जरुरी छ। आजको भिडियोमा हामीले निपाह भाइरसको बारेमा जानकारीमूलक भिडियो लिएर आएका थियौँ। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुति लिएर आउनेछौँ।